धरानमा अहिले कुलमान घिसिङ।
धेरै हुन्छ अहिले यहाँ खिचै खिचैको माग्छ।
अध्यक्षज्यू, हर्क साम्पाङको विषयमा केही बोलिदिनु न, हर्क साम्पाङको विषयमा।
प्लिज प्लिज, केही छैन, केही छैन, प्लिज प्लिज न किन हर्क साम्पाङको बारे कुरा गरेर?
होइन।
धरानमा चर्चित पूर्व भन्नुपर्छ, पूर्व मेयर हुनुहुन्थ्यो, अहिले चुनावी मैदानमा हुनुहुन्छ हामीसँगै हर्क साम्पाङज्यू। म उहाँकै गीतलाई सापट्टि मागेर भन्न चाहन्छु, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई। म त्यो गीतलाई सम्मान गर्छु। त्यसले गर्दाखेरि नयाँहरू त्यसो हो भने यो सुनसरी क्षेत्रमा यो धरान गाली गर्नेको सहर हुनु हुँदैन, इमान्दारहरूको सहर हो, संस्कार बोकेको सहर हो। त्यो भएको हुनाले नयाँहरू पनि हामी सोचिनुपर्छ, पुराना जस्तो हुनु हुँदैन। हामी भन्छौँ प्रविधिको कुरा, प्रविधिको कुरा गर्ने हो भने अब जेसिबीले ढुङ्गा बोक्नुपर्छ, होइन भने डोजरले ढुङ्गा बोक्नुपर्छ, नभए प्रविधिको के काम हो कि होइन मित्रहरू? हामी प्रकृति प्रेमी हौँ, उज्यालो नेपाल पार्टी पनि प्रकृति प्रेमी हो, तर हामी जङ्गलभित्र वृक्षारोपण गर्दैनौँ। हामी जहाँ जहाँ नाङ्गो डाँडा पाखा छ त्यहाँ वृक्षारोपण गर्छौँ, हो कि होइन मित्रहरू? म विचारधारालाई सम्मान गर्छु, त्यो उज्यालो नेपाल पार्टीसँग छ मित्रहरू। त्यसले गर्दाखेरि नयाँलाई दिने हो भने अब उज्यालो नेपाल पार्टीको बिजुलीको जिम्मा दिनुपर्छ र समानुपातिकमा बाँसुरीमा दिनुपर्छ। म अब आउँछु, म किन यहाँ उभिएँ भन्ने कुराहरू मैले देखेँ। सुनसरी क्षेत्रमा रहेका हरेक समस्याहरू मैले औँलाएँ। म अभियन्ताको रूपमा हिँडेँ, अभियन्ताको रूपमा काम गरेँ, तर योभन्दा अगाडि धेरै चुनावहरू आयो, त्यो चुनावमा धेरै नेताहरूलाई जिताएर हामी हिँड्यौँ, तर यहाँको समस्याहरू समाधान हुन सकेन। ती समस्याहरू के थिए? यहाँको मूल समस्या खानेपानी हो। खानेपानी समस्या अझ पनि हल भएको छैन। हामीले दिगो रूपमा हेर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले 20-25 वर्षसम्म खानेपानी पिउने खालको योजना हामीले ल्याउनु पर्छ। त्यो कारणले मैले के भने, धरानदेखि हामी लेउतीसम्मको हामीले सुरुङ मार्ग बनाउने 3.7 किलोमिटर मात्र छ जुन सुरुङ मार्ग, त्यो अध्ययन भइसकेको छ। त्यो सुरुङ मार्ग भयो भने के हुन्छ? तम्मरको खानेपानी हामी ल्याएर खान्छौँ, लेउतीको खोलाको पानी ल्याउँछौँ। त्यो सुरुङ मार्गबाट पानी मात्र आउँदैन, धरानबाट हिँडेर हामी त्यो मूलघाट पुग्दाखेरि 1 घन्टा लाग्छ। त्यो 1 घन्टामा धेरै अर्बौँको तेल सकिन्छ, त्यो तेल पनि हामी पेट्रोल सकिन्छ, त्यो पनि जगेर्ना हुन्छ। बाटो छोटो हुन्छ, त्यो बाटोले को लाभान्वित हुन्छ? पाँचथरका नागरिकहरू, धनकुटाका नागरिकहरू, तेह्रथुमका नागरिकहरू, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभाका नागरिकहरू छिटोभन्दा छिटो दूरीमा उहाँहरू माथि पहाड पनि पुग्नुहुन्छ, यहाँ धरान, इटरी र विराटनगर पनि आउनुहुन्छ। किन मैले यो कुरा ल्याएँ? धरान भनेको सबै बाहिरबाट आएर बसेको सहर हो। अहिले पनि हेर्नुहोस्, सबै पहाडी मूलका, केही मधेसी मूलका हामी आएर बसेका छौँ। हामी पहाडको घरहरूमा छिटो पुग्नलाई पनि त्यो सुरुङ मार्ग चाहिन्छ। र त्यो दिगो पानी किन मैले भने, अब यहाँको पानीहरू सुक्दैछ, वातावरण प्रदूषणले, वातावरणीय फेरबदलले पानीको मुहानहरू सुक्दैछ। तर नसुक्ने मुहान भनेको तम्मर नदी मात्र हो, जसको शिर कुम्भकर्ण हामी फक्ताङलुङ भन्छौँ, त्यहाँबाट बगेर आउँछ, हिमालसँग जोडेर आउँछ। त्यो पानी हामीले यहाँ खुवाउनुपर्छ मित्रहरू। र त्यो भयो भने के हुन्छ? त्यो तपाईँको पर्यटनको विकास हुन्छ। धरान र मूलघाट जोड्यो भने धरान र के अरे मूलघाटको पर्यटनको विकास पनि हुन्छ। सँगै सेउती करिडोर भन्छ। सेउती करिडोर भने के हुन्छ? 33 केभी हाई टेन्सनले अहिलेसम्म 25 जना करेन्ट लागेर मरिसकेका छन्। त्यो मैले हेर्न सकिनँ।
त्यो सेउती करिडोर भन्दा के हुन्छ? त्यो 33 केभी हाई टेन्सन के अरे सेउती करिडोरमा सर्छ। हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङज्यू मन्त्री हुँदा उहाँकै निवासबाट उहाँकै अगाडि यहाँ प्रदेश ऊर्जा प्रमुखलाई फोन गरेर यहाँ निरीक्षण गरेर टिप्पणी गरेर लगिसक्नु भएको छ।
हाम्रो डम्बरजी यो क्षेत्रमा उठ्नु भएको छ, धरान क्षेत्रबाट उठ्नु भएको छ। यो जेनजी आन्दोलन पछिको सरकारमा पटक पटक उहाँको नाम पनि मन्त्रीमण्डलमा सिफारिस भएकै थियो, मैले पनि सिफारिस गरेकै हो। केही प्राविधिक कारणले उहाँको भएन। अब उज्यालो नेपाल पार्टीबाट उहाँको चाहिँ उहाँ अब जितेर गएपछि अब उहाँ मन्त्री बन्नुहुनेछ र यो देशको यो ठाउँको परिवर्तन गर्नुहुनेछ। यो देशको पूर्वाधार विकासको लागि सडक, ब्रिज र विभिन्न किसिमका रेल, जलमार्ग, यी सबै पूर्वाधारहरूमा ठुल्ठुला लगानी गरेर यो देशलाई समृद्ध बनाउनलाई यो जलविद्युत एउटा आधार बन्न सक्छ। यो पानीबाट हामी जलविद्युत मात्रै होइन, हाइड्रोजन बनाउँछौँ। हाइड्रोजन अहिले विश्वको एउटा अर्को नयाँ ऊर्जा बनेको छ। त्यो हाइड्रोजन ट्रान्समिसन लाइन चाहिँदैन, ट्याङ्करमा राखेर एमोनियाको रूपमा हामी चाहिँ भारत, बङ्गलादेश लगायत हामी युरोपमा बेच्न सक्छौँ। यो पानीबाट हामी हाइड्रोजन बेच्न सक्छौँ, हाइड्रोजन भेहिकल बनाउन सक्छौँ। त्यस्तै गरेर यो देशको जल पानी, यो देशको पानी तपाईँ यो सगरमाथाको पानी भनेर बोतलमा राखेर विश्वमा बेच्यो भने यसको ब्रान्डिङ गर्दाखेरि यो पानीले कति कमाउँछ होला, यो डलर कति कमाउँछ होला। हामी खाडी देशहरूमा मैले बहराइनमा देखेको थिएँ, 1 लिटर चाहिँ डिजेलको चाहिँ दुई डलर, के अरे 1 लिटर पानीको चाहिँ 2 डलर, अनि डिजेलको चाहिँ 1 डलरमा पाउने रहेछ, 1 डलर पनि नपर्दो रहेछ। भनेपछि पानी चाहिँ महँगो, किनभने समुद्रको पानीलाई रिसाइकल गरेर बनाउनु पर्ने र टोयलेटबाट निस्केको, किचनबाट निस्केको पानीलाई रिसाइकल गरेर मिनरल वाटर बनाउनु पर्ने उहाँहरूको बाध्यता, र त्यही पानीलाई कृषि गरेर सिँचाइ गरेर कति चाहिँ बिरुवा हरियो बनाएको छ। तर हामीसँग सबै चिज छ, सबै चिज छ, तर हामी त्यो चिजको प्रयोग गर्न सकेका छैनौँ। फ्रान्सको एक बोतलको पानी अहिले विश्वमा 600 रुपियाँमा बिक्री भइरहेको छ। हाम्रो पानी संसारभरि जान सक्छ। पानीबाट सबै किसिमको सोर्स बन्न सक्छ। यो पानी सिँचाइमा प्रयोग गरेर, यो सिँचाइमा प्रयोग गरेर कृषिमा हामी आत्मनिर्भर हुन्छौँ। कृषि फुड सेक्युरिटीको लागि हाम्रो पानी नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। तसर्थ यो पानी नै सबै चिजको चाहिँ समृद्धिको आधारै पानी हो। यो पानीलाई प्रयोग गरेर यो पानी भन्ने चिज यो विश्वको सबभन्दा ठुलो कमोडिटी हो, सबभन्दा ठुलो वस्तु हो। त्यो वस्तु हामीसँग छ। मैले देखिरहेको थिएँ, म साउदी अरेबियामा जाँदाखेरि त्यहाँ एउटा चाहिँ गाई खेती गरेको रहेछ। कृषिको कुरा गर्दाखेरि गाईको फार्मिङ गरेको 2 लाख गाई पालेर त्यहाँ एउटा चाहिँ हाम्रो 5000 हाम्रो नेपालीहरू त्यहाँ एउटा चाहिँ डेरी फार्ममा काम गर्दो रहेछ। त्यो डेरी फार्म यति चाहिँ विश्वमा डेरी प्रडक्टहरू त्यहाँबाट बेच्दो रहेछ। गाई कहाँ पाल्दैछ भने मरुभूमिमा गाई पालेर सिपमा चाहिँ घाँस ल्याएर सम्म गाई पालेर त्यसरी विश्वभरि डेरी प्रडक्ट बेच्दो रहेछ, मोही बेच्दो रहेछ, दुध बेच्दो रहेछ, सबै बेच्दो रहेछ। हाम्रो देशका जनता 5000 जनता त्यहाँ काम गर्दो रहेछ, जबकि हामीसँग जे गर्दा पनि सबै चिज हामीसँग छ, त्यो हामीले गर्न सकेका छैनौँ। कृषि प्रधान देश, कृषिमा हामी ठुलो फड्को मार्न सक्छौँ। कृषिमा तपाईँले देख्नुभएको छ, हामीले हाम्रो प्रतिबद्धतामा राखेका छौँ। हरेक कृषकले अब बिजुली फ्री पाउनुपर्छ। हरेक कृषकको हरेक खेतमा सिँचाइको लागि र जुन व्यावसायिक कृषि गर्छ त्यसलाई फ्रीमा विद्युत दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। तसर्थ कृषकलाई जति लगानी गर्छ त्यो कृषकले यदि त्यो लगानीको 20% चाहिँ नाफा पाउँदैन, लगानी नै उठ्दैन भने त्यसले कृषि किन गर्छ? म अस्ति चाहिँ तपाईँ बर्दिया गएको थिएँ, बर्दियाका युवाहरूले भन्यो अब 14 लाख टन चाहिँ धान फल्छ, त्यो धान को 30,000 टन मात्रै समर्थन मूल्यमा सरकारले किनिदिन्छ। त्यो गोदामको व्यवस्थापन पनि छैन, त्यो पनि जसले चाहिँ पहुँच चाहिँ जसको पहुँच छ त्यसको मात्रै बिक्री हुन्छ। त्यसपछि बाँकी रहेको धान के गर्ने? त्यो धान अनि त्यसपछि समर्थन मूल्य 600 रुपियाँ रहेछ, त्यो भयो त्यसको आधीमा बिचौलियालाई बेचेर अनि त्यसपछि त्यो आफ्नो प्रडक्ट चाहिँ घाटामा बेच्नुपर्ने परिस्थिति सृजना भयो भने किन कृषि गर्छ? तरकारी किन गर्छ? आफ्नो तरकारी फाल्नुपर्ने अवस्था भयो भने, अनि दुध किसानले चाहिँ फाल्नुपर्ने अवस्था भयो भने दुध किसानले किन गाई पाल्छ, किन भैँसी पाल्छ? हाम्रो देशको प्रडक्टलाई तपाईँले कम्तीमा सेक्योर्ड गर्नुहोस्, 20% जति नाफा उसलाई दिनुहोस्, उसले नाफा गर्छ। यही देशमा सबै युवा बसेर कृषि गर्ने वातावरण बन्छ, रोजगारी लाखौँ रोजगारी यही कृषिमा आउँछ। त्यसको लागि जनताले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भने हाम्रो प्रडक्ट धान चाहिँ खेर जाने, अनि धान खेर जाने पनि होइन, त्यो बिचौलियाले थोरै मूल्यमा किसानलाई मार्ने, अनि विदेशबाट त्यो चाहिँ अनुदान दिएको धान विदेशबाट धान तरकारी सबै फलफुल सबै विदेशबाट आयात हुने, त्यो सस्तोमा आयात हुने, अनि हाम्रो धान फलफुल तरकारी चाहिँ फाल्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। त्यो प्रोटेक्सन राष्ट्रले दिनुपर्छ। यहाँको धानले यहीँको मार्केट पाउनुपर्छ। इम्पोर्टलाई रेस्ट्रिक्सन गर्नुपर्छ भने रेस्ट्रिक्सन गरेर यहाँको बजार व्यवस्थापन गर्नुपर्छ। यदि बजार व्यवस्थापन गर्न सकेन, मार्केट दिन सकेन, कुनै पनि चिजको मार्केट सरकारले सुनिश्चित गर्न सकेन भने त्यो प्रडक्ट बन्दैन। मार्केट बजारको व्यवस्थापन गर्नुपर्छ सरकारले। यदि त्यो बिक्री हुँदैन भने सरकारले ग्यारेन्टी दिएर त्यो किन्न सक्ने वातावरण बनाउनुपर्छ। मल छैन, कृषकले कहिले मल पाउँदैन, कहिले पनि मल पाउँदैन। त्यो मल चाहिँ समयमा दिने, त्यो मल बनाउनलाई अब हामीले पानीबाट मल बन्छ। यो देशमा पानीबाट मल पनि बन्छ, किनभने पानीबाट विद्युत बन्छ, विद्युतबाट पानीलाई टुक्रायो भने हाइड्रोजन बन्छ, हाइड्रोजन र नाइट्रोजन मिलायो भने एमोनिया बन्छ, र कार्बन डाइअक्साइड मिलायो भने सिमेन्टको धुवाबाट कार्बन डाइअक्साइड मिलायो भने युरिया बन्छ। त्यो भएको हुनाले यो पानीबाट फेरि युरिया बन्छ। यो देशको रिसोर्स पानीबाट फेरि मल बन्ने भयो। यो मल हामीले नै बनाउनुपर्छ, ग्यास ल्याएर मल बनाउने होइन। यो देशको पानीबाटै हामीले मल बनाउनुपर्छ। कृषकलाई मल दिनु पर्यो, समयमा मल दिनु पर्यो। मल दिन सकेन भने कसरी कृषकले चाहिँ उत्पादन बढाउँछ? तसर्थ यो कृषि प्रधान देशमा रोजगारी कसरी क्रिएट गर्ने भन्दाखेरि रोजगारी क्रिएट गर्ने वातावरण भनेको मार्केट स्थापना गर्नुपर्छ। विद्युतमा मार्केट छ, त्यो भएको हुनाले विद्युतमा कति चाहिँ प्राइभेट सेक्टर आयो भन्नुहोस् त, धेरै ठुलो धेरै लगानी आएको छ नेपालीहरूको। र यो चाहिँ कृषि क्षेत्रमा मार्केट स्थापना गर्यो भने यो देशमा यति धेरै लगानी चाहिँ हुन्छ। स्टार्टअपमा हामीले यहाँ भनेका छौँ, कृषि क्षेत्रको पर्यटन क्षेत्रको स्टार्टअपको लागि हामीले 10 अरबभन्दा बढीको चाहिँ स्टार्टअप फन्ड क्रिएट गर्ने र यहाँ आउने युवाहरूलाई दिने, त्यो स्टार्टअप फन्डले उनीहरूले आफ्नो कृषिको व्यापार गर्छ। यो सम्पूर्ण कुराको व्यवस्थापन भनेको यो देशबाट एउटै कुरा हटाउनुपर्छ, त्यो भनेको बिचौलिया। यो बिचौलिया यो कृषकदेखि लिएर प्रधानमन्त्रीसम्म मन्त्रीसम्म सबै बिचौलियाले चलाउँछ। यो देशको बिचौलिया जबसम्म हट्दैन यो देश सम्पन्न हुँदैन। सबै कुरा बिचौलियाले चलाएको छ, यो सबै कुरा सिन्डिकेटमा चलेको छ। यो बिचौलिया जबसम्म हट्दैन यो देश सम्पन्न हुँदैन। बिचौलियाले सरकार चलाउँछ, 10-20 जना बिचौलियाले कृषि प्रोडक्टहरूलाई क्याप्चर गर्छन्, उद्योग क्याप्चर गर्छन्, ब्याङ्किङ सेक्टर क्याप्चर गर्छन्। कसरी यो देश बन्छ? त्यो भएको हुनाले यो देशबाट समृद्धिको लागि यो बिचौलिया अन्त्य गर्नुपर्छ। तसर्थ हामीले हाम्रो प्रतिबद्धता पत्रमा आगामी 2030 भित्र के गर्छौँ, 2035 भित्र के गर्छौँ, 2045 भित्र के गर्छौँ भनेर भनेका छौँ। र त्यो भनेको मात्रै होइन, हामीले हुने कुरा भनेका छौँ। यो उज्यालो नेपाल पार्टी भनेको काम गर्ने पार्टी। यो पार्टीले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ, नगर्ने कुरा बोल्दै बोल्दैन। हामीले गर्ने कुरा बोलेका छौँ, तपाईँहरूले पढ्नुहोला, त्यो गर्ने कुरा मात्रै बोलेका छौँ।
त्यो हुने कुरा मात्रै हामीले गरेका छौँ। तसर्थ यो परिणाम दिने पार्टी हो, यो अँध्यारोबाट उज्यालोमा ल्याउने पार्टी हो, गरिबीलाई हटाउने पार्टी हो। र हामीले यो देशको सबभन्दा ठुलो समस्या कृषि भूमिहीनहरूको समस्या, सुकुम्बासीको समस्या, मिटर ब्याजीको समस्या, लघुवित्तको समस्या अनि यो सहकारीको समस्या, यति धेरै ठुलो समस्या छ। यो सबै समस्यालाई समाधान गर्नको लागि जसले अनियमितता गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ। यो कारवाही हाम्रो सरकारले गर्छ र जनताको पैसा जनतालाई फिर्ता गर्नुपर्ने पैसा फिर्ता गर्छौँ र लघुवित्तको समस्या र मिटर ब्याजीको समस्यालाई हामी समाधान गर्छौँ। र यो देशको भूमिहीनहरूको समस्या, जसले यो नागरिकको एउटा नैसर्गिक अधिकार, एउटा चाहिँ बसोबासको नैसर्गिक अधिकार हो, त्यसलाई पनि हामी प्रत्येक वर्ष 1 लाख घर एउटा साधारण नागरिकलाई चाहिँ वितरण गर्नको लागि एउटा सस्तो उसमा गरिब नागरिकलाई वितरण गर्नको लागि हामी बनाएर चाहिँ वितरण गर्छौँ भनेर भनेका छौँ। यो देशको जति पनि सुकुम्बासी समस्या छन् त्यसलाई समाधान गर्नको लागि हामी प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने कुरा हामी चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा छ। र यहाँ धेरै कुरा छन्। शिक्षा हामी निःशुल्क गर्छौँ, स्वास्थ्य हामी निःशुल्क गर्छौँ भनेका छौँ। यो त्यत्तिकै हामीले बोलेका छैनौँ, त्यसको आधारभूत कुराहरू आधार हामीले देखाएका छौँ, कसरी त्यो निःशुल्क हुन सक्छ भन्ने कुरा हामीले त्यसको आधार पनि देखाएका छौँ। जनताको आधारभूत कुराहरूलाई हामीले एड्रेस गरेर जानुपर्छ। अब तसर्थ मैले धेरै कुरा राखेँ। अब तपाईँहरूले यो उज्यालो नेपाल पार्टीलाई, अब यो उज्यालो नेपाल पार्टी तपाईँहरूले सोच्नुभयो होला, हिजो उज्यालो नेपाल पार्टी हामी 3 महिनामा दर्ता भएर बिचमा अलिकति अलमल भएर फेरि हामी चाहिँ उठेर आएका छौँ। उज्यालो नेपाल बत्ती लिएर आएका छौँ। यो बत्ती सधैँ बलिरहन्छ, कतै कहिले पनि निप्दैन, यो निप्दैन। यो अब यो उज्यालो नेपाल पार्टीको बत्ती निप्दैन, तसर्थ यो बत्ती ननिप्ने गर्नको लागि तपाईँले बत्तीमा मतदान गर्नुहोला। यो बत्तीमा मतदान गरेर उज्यालो नेपाल पार्टीलाई जिताउनुहोला। हाम्रो डम्बरजी यो क्षेत्रमा उठ्नु भएको छ, धरान क्षेत्रबाट उठ्नु भएको छ। यो जेनजी आन्दोलन पछिको सरकारमा पटक पटक उहाँको नाम पनि मन्त्रीमण्डलमा सिफारिस भएकै थियो, मैले पनि सिफारिस गरेकै हो। केही प्राविधिक कारणले उहाँको भएन। अब उज्यालो नेपाल पार्टीबाट उहाँको चाहिँ उहाँ अब जितेर गएपछि अब उहाँ मन्त्री बन्नुहुनेछ र यो देशको यो ठाउँको परिवर्तन गर्नुहुनेछ। त्यस्तै होनहार युवाहरू हुनुहुन्छ, यहाँ सुनसरीका धेरै साथीहरू हुनुहुन्छन्। हाम्रो गोपाल तामाङ भाइ जसले सबभन्दा यङ युवा हुनुहुन्छ, जसले धेरै राम्रा कामहरू गर्नुभएको छ, एउटा शिक्षित युवा हुनुहुन्छ। त्यस्तै हाम्रा अरू उम्मेदवारहरू हुनुहुन्छ, एकदमै सामाजिक क्षेत्रमा प्रतिष्ठित हाम्रा मोरङका उम्मेदवारहरू हुनुहुन्छ, हाम्रो मित्र मित्रसेनजी जसले सामाजिक क्षेत्रमा धेरै काम गर्नुभएको छ। एउटा प्रतिष्ठित व्यक्तित्वहरू यो क्षेत्रबाट झापा, मोरङ, ताप्लेजुङ लगायत धेरै पाँचथर, सङ्खुवासभा धेरै ठाउँबाट उठ्नु भएको छ। उहाँहरूलाई अत्यधिक मत दिएर जिताउनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले उहाँलाई जितायो भने मात्रै कुलमान घिसिङको शक्ति बढ्ने हो। त्यो शक्तिले यो देश परिवर्तन गर्ने हो। त्यो शक्ति बनाउनको लागि तपाईँहरूले मतदान गरेर चाहिँ उहाँलाई अत्याधिक मतले जिताउनु होला। व्यक्ति नहेर्नु होला, व्यक्ति को होसँग त्यति मतलब भएन। उज्यालो नेपाल पार्टीलाई, कुलमान घिसिङलाई मतदान गर्नुहोस्, यो देशमा परिवर्तन हुन्छ। त्यो एउटा कमिटमेन्ट गर्छु। उहाँहरूले जति कमिटमेन्ट यहाँ गर्नुभएको छ, यदि त्यो कमिटमेन्ट लागू गरेन, त्यो कमिटमेन्ट अनुसार काम गरेन भने म आउनेछु तपाईँहरूको त्यो कमिटमेन्ट अनुसारको काम गर्नको लागि। तसर्थ म तपाईँहरूलाई मैले धेरै कुरा राखिनँ, यति कुरा राखेर यो आजको यो चाहिँ लामो समयको आम सभामा बसिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै र आगामी दिनमा तपाईँहरूसँगै हामी यो देशको एउटा सशक्त पार्टीको रूपमा आगामी निर्वाचन, यो निर्वाचन मात्रै होइन, प्रदेशको स्थानीय निकायको निर्वाचन हुँदैछ।
हामी निरन्तर लाग्नेछौँ र यो देशको एक नम्बरको पार्टी बनाएरै छोड्नेछौँ। यति प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छ। धन्यवाद।
यो सुनसरी क्षेत्रमा एकले जित्दा व्यक्तिले होइन, सिङ्गो सुनसरी क्षेत्रमा एकले जित्ने यो लडाइँ हो। फाल्गुन 21 को चुनाव व्यक्तिले जित्ने चुनाव होइन, पार्टीले जित्ने चुनाव होइन, सिङ्गो यो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। हाम्रो भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। हाम्रो छोराछोरीहरू, हाम्रो नाति पनातिहरूको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। धेरै चुनाव आयो, धेरैचोटि हामीले भन्यौँ, बाजेले पनि त्यही चुनाव चिन्हमा दिएको, बुवाले पनि दिएको, अब मैले पनि दिनुपर्छ भन्दै तपाईँहरूले भोट दिँदै आउनुभयो। अब त्यो गल्ती गर्नु हुँदैन। त्यो गरेरै आज देश बिग्यो। भदौ 23 र 24 को जेनजी विद्रोह त्यही कारणले निम्त्यो। अब नेता मात्र सचिने होइन, आम नागरिक सचिने, मतदाता सचिने चुनाव हो फाल्गुन 21। मैले भन्दैछु, यो देशका सबै खाले समस्यालाई हल गर्नको लागि यो सुनसरी क्षेत्र नम्बर 1 का सबै खाले समस्यालाई हल गर्नको लागि आज जेन्टल लाउती अर्थात् डम्बर लाउतीको उम्मेदवारी भएको तपाईँहरू समक्षमा राख्न चाहन्छु। मैले उम्मेदवारी दिइरहँदाखेरि मैले स्थानीय मुद्दाहरू र केही राष्ट्रिय मुद्दाहरू मेरो प्रतिबद्धता पत्रमा आएको छ, यो तपाईँहरूको हात हातमा आइसकेको छ। हाम्रो अर्को केन्द्रीय प्रतिबद्धता छ जहाँ धेरै कुराहरू उल्लेख भएका छन्। यो कुराहरू मैले यो मञ्चबाट सबै भन्न सक्दिनँ समयको अभावले गर्दा। तर सुनसरी क्षेत्रमा रहेकबाट जेन्टल लाउतीले चुनाव जित्यो भने के हुन्छ, म त्यो कुरामा आउनेछु। यो फाल्गुन 21 को चुनाव अघि मित्रहरूले भन्नुभयो, यो नयाँलाई दिने जिताउने कि पुरानालाई जिताउने निर्धारण गर्ने चुनाव पनि हो। अवश्य तपाईँहरूले भन्नुहुन्छ, म प्रश्न गर्छु, तपाईँले पुरानोलाई जिताउने कि नयाँलाई जिताउने हो? हो, हामीले भोट माग्दै जाने क्रममा पनि त्यही भनेका छन्, नयाँलाई। किन पुरानोलाई दिँदैन भन्दाखेरि यो देशलाई बिगार्ने, यो देशलाई भ्रष्टाचार गरेर र तहस नहस बनाउने भनेकै पुराना दलहरू हुन्। ती पुराना दल कुन हुन्? जेनजी विद्रोह अगाडि भएका सबै पुराना दल हुन्। त्यसले गर्दाखेरि त्यो पार्टीहरूलाई, त्यो चुनाव चिन्हलाई तपाईँले मत दिनुहुन्न भन्ने हामी विश्वस्त छौँ। अब नयाँलाई दिने हो भने कसलाई दिने त? कसलाई दिने त नयाँलाई? बिजुलीको चिन्ह होइन त? किन भन्दाखेरि हामी नयाँहरू सुशासनको कुरा गर्छौँ। हामी सुशासनको कुरा गर्नेहरूले 73 लाख भन्दा बढी सहकारी पीडितहरू छन्। हामीले सहकारी ठगी गर्नु हुँदैन। हामी सुशासनको कुरा गर्ने नयाँहरूले त्यो कुरा आम 3 करोड नेपाली नागरिकले बुझ्नु भएको छ। हामी नयाँ भन्नेहरूले पुरानो पार्टी जस्तो सिक्को गर्नु हुँदैन, जसले विचारधारा कम्युनिस्ट बोकेर आउँछ तर सरकारमा पुगेपछि उसको विचारधारा अनुसार काम गर्दैन। कुनै पार्टीहरू उदार पुँजीवादको, लोकतान्त्रिक पुँजीवादको कुरा गरेर आउँछ, जब चुनाव जितिसकेपछि त्यो कार्यान्वयन हुँदैन। त्यस्तो खालको नयाँ हामी हुनु हुँदैन। त्यसले गर्दाखेरि हामी के भन्छौँ, हाम्रो यहाँ धरानमा चर्चित पूर्व भन्नुपर्छ, पूर्व मेयर हुनुहुन्थ्यो, अहिले चुनावी मैदानमा हुनुहुन्छ हामीसँगै हर्क साम्पाङज्यू। म उहाँकै गीतलाई सापटी मागेर भन्न चाहन्छु, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई। म त्यो गीतलाई सम्मान गर्छु। त्यसले गर्दाखेरि नयाँहरू त्यसो हो भने यो सुनसरी क्षेत्रमा एक यो धरान गाली गर्नेको सहर हुनु हुँदैन।
इमान्दारहरूको सहर हो, संस्कार बोकेको सहर हो। त्यो भएको हुनाले नयाँहरू पनि हामी सोचिनुपर्छ, पुराना जस्तो हुनु हुँदैन। हामी भन्छौँ प्रविधिको कुरा, प्रविधिको कुरा गर्ने हो भने अब जेसिबीले ढुङ्गा बोक्नुपर्छ, होइन भने डोजरले ढुङ्गा बोक्नुपर्छ, नभए प्रविधिको के काम हो कि होइन मित्रहरू? हामी प्रकृति प्रेमी हौँ, उज्यालो नेपाल पार्टी नै प्रकृति प्रेमी हो, तर हामी जङ्गल भित्र वृक्षारोपण गर्दैनौँ। हामी जहाँ जहाँ नाङ्गो डाँडा पाखा छ त्यहाँ वृक्षारोपण गर्छौँ, हो कि होइन मित्रहरू? म विचारधारालाई सम्मान गर्छु, त्यो उज्यालो नेपाल पार्टीसँग छ मित्रहरू। त्यसले गर्दाखेरि नयाँलाई दिने हो भने अब उज्यालो नेपाल पार्टीको बिजुलीको जिम्मा दिनुपर्छ र समानुपातिकमा बाँसुरीमा दिनुपर्छ। म अब आउँछु, म किन यहाँ उभेँ भन्ने कुराहरू मैले देखेँ। सुनसरी क्षेत्रमा रहेका हरेक समस्याहरू मैले औँलाएँ। म अभियन्ताको रूपमा हिँडेँ, अभियन्ताको रूपमा काम गरेँ, तर योभन्दा अगाडि धेरै चुनावहरू आयो, त्यो चुनावमा धेरै नेताहरूलाई जिताएर हामी हिँड्यौँ, तर यहाँको समस्याहरू समाधान हुन सकेन। ती समस्याहरू के थिए? यहाँको मूल समस्या खानेपानी हो। खानेपानी समस्या अझ पनि हल भएको छैन। हामीले दिगो रूपमा हेर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले 20-25 वर्षसम्म खानेपानी पिउने खालको योजना हामीले ल्याउनु पर्छ। त्यो कारणले मैले के भने, धरानदेखि हामी लेउतीसम्मको हामीले सुरुङ मार्ग बनाउने 3.7 किलोमिटर मात्र छ जुन सुरुङ मार्ग, त्यो अध्ययन भइसकेको छ। त्यो सुरुङ मार्ग भयो भने के हुन्छ? तम्मरको खाने पानी हामी ल्याएर खान्छौँ, लेउतीको खोलाको पानी ल्याउँछौँ। त्यो सुरुङ मार्गबाट पानी मात्र आउँदैन, धरानबाट हिँडेर हामी त्यो मूलघाट पुग्दाखेरि 1 घन्टा लाग्छ। त्यो 1 घन्टामा धेरै अर्बौंको तेल सकिन्छ, त्यो तेल पनि हामी पेट्रोल सकिन्छ, त्यो पनि जगेर्ना हुन्छ। बाटो छोटो हुन्छ, त्यो बाटोले को लाभान्वित हुन्छ? पाँचथरका नागरिकहरू, धनकुटाका नागरिकहरू, तेह्रथुमका नागरिकहरू, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभाका नागरिकहरू छिटोभन्दा छिटो दूरीमा उहाँहरू माथि पहाड पनि पुग्नुहुन्छ, यहाँ धरान, इटरी र विराटनगरमा आउनुहुन्छ। किन मैले यो कुरा ल्याएँ? धरान भनेको सबै बाहिरबाट आएर बसेको सहर हो। अहिले पनि हेर्नुहोस्, सबै पहाडी मूलका, केही मधेसी मूलका हामी आएर बसेका छौँ। हामी पहाडको घरहरूमा छिटो पुग्नलाई पनि त्यो सुरुङ मार्ग चाहिन्छ। र त्यो दिगो पानी किन मैले भने, अब यहाँको पानीहरू सुक्दैछ, वातावरण प्रदूषणले, वातावरणीय फेरबदलले पानीको मुहानहरू सुक्दैछ। तर नसुक्ने मुहान भनेको तम्मर नदी मात्र हो, जसको शिर कुम्भकर्ण हामी फक्ताङलुङ भन्छौँ, त्यहाँबाट बगेर आउँछ, हिमालसँग जोडेर आउँछ। त्यो पानी हामीले यहाँ खुवाउनुपर्छ मित्रहरू। र त्यो भयो भने के हुन्छ? त्यो तपाईँको पर्यटनको विकास हुन्छ। धरान र मूलघाट जोड्यो भने धरान र के अरे मूलघाटको पर्यटनको विकास पनि हुन्छ। सँगै सेउती करिडोर भन्छ। सेउती करिडोर भने के हुन्छ? 33 केभी हाई टेन्सनले अहिलेसम्म 25 जना करेन्ट लागेर मरिसकेका छन्। त्यो मैले हेर्न सकिनँ। त्यो सेउती करिडोर भने के हुन्छ? त्यो 33 केभी हाई टेन्सन के अरे सेउती करिडोरमा सर्छ। हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङज्यू मन्त्री हुँदा उहाँकै निवासबाट उहाँकै अगाडि यहाँ प्रदेश ऊर्जा प्रमुखले फोन गरेर यहाँ निरीक्षण गरेर टिप्पणी गरेर लगिसक्नु भएको छ। 11 केबीको हाई टेन्सनले दुःख दिएको छ, त्यसले मदन भण्डारीमा सार्ने भनेर हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङज्यू हुँदै हामीले त्यो गरिसकेका छौँ। कुरा भइसकेको छ, टिप्पणी भइसकेको छ। अब त्यो भयो भने के हुन्छ? त्यो खाने पानी आयो भने धरानले मात्र खाँदैन, इटरी विराटनगरसम्मले हामी खुवाउन सक्छौँ। सेउतीमा स्विमिङ पुलहरू बनाउन सक्छौँ। त्यसले गर्दा बहुआयामिक विकासको रूपमा मैले त्यो सुरुङ मार्गले हेरेको छु मित्रहरू। अब मलाई भोट दिने कि नदिने मित्रहरू, म भन्छु त तपाईँहरूले प्रश्न गर्न चाहन्छु। सँगै 13 नम्बर वार्ड, 4 नम्बर वार्ड र 20 नम्बर वार्डका धेरै नागरिकहरूलाई जलधारको नाममा 3800 भन्दा धेरैको घरधुरीको जग्गा जमिन रोक्का गरेको छ, त्यो फुकुवाउनु पर्छ। जहाँ ब्याङ्किङ गर्न मिल्दैन, जहाँ घर बनाउनु मिल्दैन, न बेचबिखन गर्न मिल्छ। सरकारको जग्गा सरकारले लैजाओस्, सरकारमै राख्ने हो, तर व्यक्ति नागरिकको जग्गा फुकुवाउनु पर्छ। त्यो आवाज कसले उठाउँछ? सुनसरी निर्वाचन क्षेत्रमा एक बाटबाट जित्ने उम्मेद्वारले उठाउँछ। त्यो को हो? जेनरल लाहोटी हो भनेर तपाईँको मनमा राख्नुपर्ने हुन्छ। र यहाँ सुकुम्बासीको समस्याहरू खालि चुनावी प्रचार मात्र गरिन्छ, के सम्बोधन भयो त? प्रश्न गर्छु तपाईँहरूलाई। सुकुम्बासी समस्या हल गर्नको लागि विभिन्न सुकुम्बासी आयोगहरू बनेको छ। त्यो आयोगले त्यो सरकारले दिइसकेको छ, त्यो सामान्य छ, त्यो एउटा मन्त्रीमण्डलले त्यो निर्णय गरेर लागू गर्ने मात्र कुराहरू हो। त्यो सुकुम्बासी समस्याले हामी हल गर्न सक्छौँ। यहाँ ठुलो अघि मैले भने सहकारी पीडितहरू हुनुहुन्छ, 43,000 बडाबन्दी त धरानमा मात्र हुनुहुन्छ। सुनसरी क्षेत्रमा एकभरि करिब 60-70 हजार भन्दा बढी सहकारी पीडितहरू हुनुहुन्छ। त्यो सहकारी पीडितले न्याय दिनको लागि सहकारी आयोग या छानबिन आयोग बनाएर त्यसको समाधान दिनको लागि पनि मेरो आवाज हुनेछ। सँगै दुर्व्यसनीले धेरै हाम्रो छोराछोरीहरू फस्नु भएको छ, फसेका छन्। आज उहाँहरूको जीवन बर्बाद हुँदैछ। त्यो बर्बादी उहाँहरूको मात्र होइन, हाम्रो युवा पुस्ता सकिनु भनेको यो देशको भविष्य सकिनु हो। त्यसले गर्दाखेरि दुर्व्यसनी नियन्त्रण गर्नको लागि त्यो आवाज हामीले उठाउनेछ। लगायत थुप्रै कुराहरू छ, विकासका कुराहरू लगभग मैले 17 बुँदामा उठाएको छु। कृषकहरूको आवाज उठाएको छु। मैले खेलकुदको सहर हो धरान भनेको, मैले खेलकुदको लागि क्रिकेट रङ्गशाला स्थानान्तरण गर्ने, त्यसै गरेर 16मा रहेको रङ्गशालालाई प्याराफिट निर्माण, स्थायी फ्लड लाइटको निर्माण गर्न सक्यौँ भने हामी राति पनि त्यहाँ फुटबलहरू हामी खेल्न सक्छौँ। खेलकुद प्रेमीहरूको लागि पनि मैले आवाज उठाएको छु। त्यसै गरेर भाषा तथा संस्कृतिको विकासको लागि हामीले प्रादेशिक रङ्गमञ्चको लागि प्रादेशिक थिएटरको कुराहरू उठाएका छौँ। त्यसै गरेर भूतपूर्व यो धरान भनेको लाउरेहरूको सहर भन्छौँ, तर उहाँहरूको समस्या कसैले पनि सम्बोधन गर्न सकेका छैन। त्यसले गर्दाखेरि भूतपूर्व सैनिकहरूको समस्या हल गर्न, ब्रिटिस गोर्खा सैनिकको समस्या हल गर्न G2G वार्ताबाट समाधान गर्ने, G2G भने गभर्मेन्ट टु गभर्मेन्ट, सरकार टु सरकारको वार्ताबाट समाधान गर्ने, भारतीय गोर्खा सैनिकहरूको हामीले कुरा उठाएका छौँ। राष्ट्रिय सेनाहरूको तलबका कुराहरू छ, विभिन्न समस्याहरू छ, सबैको कुराहरू हामीले उठाएका छौँ। हामी यो क्षेत्र धार्मिक पर्यटनको क्षेत्र पनि हो। त्यो भएको हुनाले बरा क्षेत्र, रामधुनी के अरे बरा क्षेत्र र यो बिबिबी भनेर हामीले विजयपुर विष्णुपादिका बरा क्षेत्रलाई सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक रुटको रूपमा चाहिँ हामीले चाहिँ निर्माण गरेर अगाडि बढाउने भन्ने आवाजहरू उठाएका छौँ। तल्लो क्षेत्र पर्छ हाम्रो रामधुनीको 2वटा वार्ड 6 र 7, बराको 5वटा वार्ड यो निर्वाचन क्षेत्रमा पर्छ। त्यहाँ के हो, त्यहाँको समस्या भनेको हामीले हेऱ्यौँ, सडकका कुराहरू छ, कालो पत्रेका कुराहरू छ, पुलका कुराहरू छ, करिडोरका कुराहरू छ। त्यो हामीले गर्दा गर्न सकिने कुराहरू छन्, तर जित्ने उम्मेद्वारहरूले भित्र हृदयबाट काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले बरा र रामधुनीको विकासको लागि पनि, त्यहाँको शिक्षा स्वास्थ्यको सुधारको लागि पनि हामीले जित्नुपर्छ हामी भन्छौँ। र धरानको रिङ रोडको कुराहरू छ, जसले चाहिँ नागरिकहरू सहज रूपमा हिँडडुल गर्न सक्नुहुन्छ। त्यसै गरेर मैले अघि कृषिको कुरा गरेँ, कृषकहरूलाई हामीले विशेष गरेर 20 नम्बर वार्ड र 4 नम्बर वार्ड निकै विकट मैले देखेँ। त्यहाँ चाहिँ बाटो स्थानान्तरण गर्ने हो भने त्यहाँको कृषकहरूलाई सहज हुने हामीले देख्यौँ। र कृषि एम्बुलेन्सको आवश्यकता छ, कोल्ड स्टोरको आवश्यकता छ, त्यसको लागि हामीले पहल गर्नेछौँ। त्यसै गरेर हामीले यो स्थानीय मुद्दाहरूमा मैले अघि भने 16वटा मुद्दाहरू उठाएको छु, त्यो सबै तपाईँहरूले यहाँ मेरो प्रतिबद्धताबाट तपाईँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ हामीले उज्यालो नेपाल पार्टी भनेको भ्रष्टाचारलाई अन्त्य गरेर, सुशासन लागू गरेर, सामाजिक न्याय दिएर विकास र समृद्धितिर यो देशले फड्को मार्नको लागि बनेको पार्टी हो। धेरै अघि नेताहरूले भन्नुभयो, धेरै पार्टीहरू, धेरै नेपालमा आन्दोलन भयो, त्यो आन्दोलनहरूले व्यवस्था परिवर्तन भयो, तर अवस्थाहरू परिवर्तन भएन। राणा हटायौँ र प्रजातन्त्र स्थापना गर्यौँ। त्यसै गरेर पञ्च हटायौँ, बहुदल निर्माण गर्यौँ। 240 वर्ष राजतन्त्र हटायौँ, गणतन्त्र स्थापित गर्यौँ। तर के चाहिँ हामीले चेन्ज गर्न सकेनौँ भने हामीले जिताएका नेताहरू, ती पार्टीहरू, ती राजा जस्तै भए, ती पञ्चे जस्तै भए, ती राणा जस्तै भए, जुन कारणले यो देश बन्न सकेन। व्यवस्था परिवर्तन मात्र हुँदा सबै कुराहरू परिवर्तन नहुने रहेछ। अब व्यवस्था परिवर्तन भयो, अब यो देशको अवस्था परिवर्तन गर्नु छ। त्यो के हो भन्दाखेरि उहाँहरूले गर्न नसकेको काम भ्रष्टाचारको अन्त्य हो।